हेलो हेलो, सबैलाई नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकै छु। आज चाहिँ देशकै प्रधानमन्त्री जस्तो मान्छेले चाहिँ बनेपामा चाहिँ हेर्नुहोस् त, सर्वसाधारण जनताहरूले चाहिँ यत्रो भिडमा गएर पनि आफ्नो ज्यानलाई धरोटी राखेर, आफ्नो ज्यानलाई सुरक्षित नगरिकन, आफ्नो ज्यानलाई अस्ता नराखिकन हेर्नुहोस् त, यो भिडमा गएर चाहिँ केपी शर्मा ओलीलाई ढलाइसकेका छन् भने चाहिँ अब हेर्नुहोस् त, अब देशले चाहिँ यही हो के फन्को मार्न देशका हाम्रा गरिब जनताहरूलाई चाहिँ युवाहरूलाई खाडी मुलुक पठाउने, अहिले आफू चाहिँ करोडौँ करोडौँ अरबका चाहिँ सम्पत्ति घोटाला गर्ने र घुस गर्ने, यस्तो भ्रष्टाचार गर्ने जस्ता कामहरू चाहिँ यी देशकै प्रधानमन्त्री, यी चाहिँ सांसद जस्ता मान्छेहरूले चाहिँ यस्तो गर्छन् भनेपछि अब सर्वसाधारण जनताहरूले कसरी खाना बस्नुको लागि हेर्नुहोस् त, दिन दहाडे चाहिँ झुन्डिएर मर्ने कोसिस गरेका छन् भनेपछि, कोही पेट्रोल खनाएर मरिरहेका छन् भनेपछि, कोही ब्याङ्कको टर्चरले मरिरहेका छन् भने अब चाहिँ जनताहरूले चाहिँ थाम्न नसक्ने अवस्था भइसकेको छ भनेपछि आज बिहानै मात्रै केपी शर्मा ओलीलाई बनेपामा चाहिँ रोडमा हिँड्दाखेरि पनि त्यत्रो भिडमा हुँदाहुँदै स्कर्टिङ गर्दा गर्दा पनि हेर्नुहोस् त, एकजना चाहिँ केही उहाँको कति पीडा होला हेर्नुहोस् त, जनताहरू यति पीडा छ कि एक्कासी उहाँलाई गएर चाहिँ ढलाइसकेका छन् भनेपछि अब चाहिँ यस्तोसम्म हुने कोसिस, यस्तोसम्म हुने भइसकेपछि अब चाहिँ हेर्नुहोस् त, सचेत हुनुपर्छै पर्दैन देशका यी केपी सेरे प्रचण्डहरूलाई। अब यो एकजना मात्रै हुन् कि पात्र, यो आज ढले होइन, अब पुरै यसरी नै ढल्नेछन्। हस् त, नमस्ते।